हेलो नमस्कार साथीहरू, यहाँहरू सबैलाई चाहिँ स्वागत छ नयाँ भिडियोमा। यतिखेर म सौराहामा छु, सौराहाको चितवन राष्ट्रिय निकुञ्ज छेउमै छु। यो सौराहाको यो ठाउँ भनेको सौराहा तपाईँ आउनुभयो भने यो ठाउँमा तपाईँ यदि आउनु भएन भने तपाईँ सौराहाको चाहिँ त्यो महसुसै हुँदैन भन्छु म। किनकि यो ठाउँ भनेको यसलाई चाहिँ ठ्याक्कै dam side, river side, pub side अब जसरी पनि चिन्न सकिन्छ। सौराहाको एकदमै फेमस ठाउँ हो यो, एकदमै मनमोहक ठाउँ हो यो, होइन। तपाईँ सौराहा चोक, पूर्व पश्चिम राजमार्गबाट सौराहा चोक हुँदै सौराहा आइसकेपछि लास्ट पोइन्ट हो यो। यहाँबाट चाहिँ बाटो छैन, यहाँबाट चाहिँ तपाईँ सफारी गरेर चाहिँ जङ्गलमा चाहिँ जान सक्नुहुन्छ र यो चाहिँ लास्ट पोइन्ट हो। र यो ड्याम साइडमा, यो ड्याममा चाहिँ तपाईँ हिँड्न सक्नुहुन्छ, यहाँ बसेर चाहिँ खोला हेर्न सक्नुहुन्छ अनि जङ्गलहरू हेर्न सक्नुहुन्छ। विशेष त विश्व सम्पदा सूचीमा चाहिँ पर्न सफल चितवन राष्ट्रिय निकुञ्ज हो यो। यो तपाईँले देखिरहनु भएको छ, चितवन राष्ट्रिय निकुञ्ज हो यो। र यो खोला देखिरहनु भएको छ, यो चाहिँ राप्ती खोला हो। यो राप्ती नदी भन्छ यसलाई, बुढी राप्ती भन्छ यसलाई। अब यसको छुट्टै विशेषता छ। चितवन राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै अब नेसनल पार्क तपाईँलाई थाहा छ यसको कतिको महत्त्व छ र कति संवेदनशील छ यो नेसनल पार्क, तपाईँलाई आफैलाई थाहा छ। यहाँ विभिन्न किसिमका चाहिँ जनावरहरू देख्न सकिन्छ, जस्तो कि विश्व सम्पदा सूचीमा पर्न सफल लोपोन्मुख भनौँ न एकमात्र एक सिँगे गैँडा, जो चाहिँ नेपाल बाहेक अन्त कहीँ पनि पाइँदैन। त्यो एक सिँगे गैँडा हेर्नको लागि पनि यहाँ पर्यटकहरू आउनुहुन्छ। सँगै बाघ, भालु, अन्य धेरै जनावरहरू चाहिँ यो निकुञ्जमा रहेको छ। अब यहाँ जङ्गल सफारी, हात्ती सफारी, जङ्गल वाकदेखि लिएर डुङ्गा पनि चढ्नको लागि पनि धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुहुन्छ। अब यहाँ तपाईँलाई अघि मैले अब एकछिनमा देखाउँछु, यहाँ गोही पनि छ, मगर गोही र घरियाल गोही दुई किसिमको गोहीहरू छ र त्यो गोही हेर्नको लागि पनि आउनुहुन्छ। सँगै माछा पनि छ, त्यो माछा हेर्नको लागि पनि आउनुहुन्छ। राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा पर्न सफल यो राष्ट्रिय निकुञ्ज हेर्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ हजारौँ मात्रामा आउनुहुन्छ। आज मैले यहाँ वरिपरिका विभिन्न किसिमका भिडियोहरू कैद गरिराखेको छु र यो भिडियोलाई तपाईँले सक्दो सेयर गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। र सौराहाका विभिन्न ठाउँहरू जुन प्रसिद्ध ठाउँहरू छन् त्यहाँ गएर हामीले चाहिँ यो भिडियोहरू चाहिँ बनाइराखेका छौँ र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब बाँकी चाहिँ म यहाँ वरिपरि भएका विभिन्न किसिमका गतिविधिहरू, विभिन्न किसिमका भिडियोहरू, दृश्यहरू चाहिँ तपाईँलाई देखाउन जाँदैछु। हामीसँगै रहनुहोला। यतिखेर तपाईँले देखिरहनु भएको छ गोही,
देखेछ।
गोही,
देखेछ।
गोही।
कहाँ भयो त अहिले? देखेछ।
कहाँ गयो त यार अघि गोही यार?
एउटा दुईवटा रहेछ थियो, अघि यहीँ थियो त।
कहाँ गयो अघि गोही? दाइ कहाँ गयो गोही अघि गयो? यहीँ आएको थियो यार, डुबेर उहाँ कहाँ पुग्यो कहाँ पुग्यो यार। खै होइन, उता गइसक्यो।
को पारिसक्यो जस्तो।
तो वही नट उट लगा के कहे नहीं, नट उट लगा के तो फ्लेयर नट डाल दिया है, फ्लेयर बना के।
के तिमी किन अलिक गरेर हिँड्यौ? हेलो, यहीँ आएको थियो कि एउटा भागेछ यार, यहीँ माथि क्रोकोडाइल आएको थियो कि कहाँ गयो कहाँ?
हेलो हेलो,
तपाईँको परिचय गराइदिनु नि।
हजुर नमस्ते है। म चाहिँ Vikas Lama, nature guide, चितवनको चाहिँ सौराबाट।
Nature guide, okay ओके। के छ अहिले सौरामा आन्तरिक बाह्य पर्यटकको अवस्था के छ?
अहिले चाहिँ अब एकदमै नर्मल छ भन्नुपर्छ अहिलेको यस्तो सिचुएसनले। अब बर्खा सुरु भइसकेको छ है, हावाहुरीहरू चाहिँ अब भनौँ न हाम्रो इन्डियन पाहुनाहरू चाहिँ अब झर्दैछ अलिअलि।
हो,
हजुर, बर्खामा चाहिँ चाइनिज र इन्डियन चाहिँ एकदमै
बर्खामा पुरै मन्दी हो सौरामा।
मन्दी हुँदैन। चाइनिज र हाम्रो इन्डियन पर्यटक चाहिँ बर्खामा आउने गर्छ म्याक्सिमम्। अरू बेलामा जस्तै अब बर्खामा पनि आउने छुट्टी हुन्छ नि त।
यो पब साइडको बारेमा बताइदिनु न, यहाँ यो चाहिँ के हो, यो यहाँ यो बारेमा बताइदिनु त ल।
यो चाहिँ हाम्रो स्पेसली अब सौराको चाहिँ मुटु भन्छ नि त, रिभर साइड हाम्रो।
मुटु रिभर साइड भन्छ यसलाई, पब साइड ड्याम साइडले पनि चिन्छ होइन?
हजुर, ड्याम साइड भनौँ त्यो।
यहाँ चाहिँ बेलुका पख मान्छेको भिड लाग्ने कारण के हो?
स्पेसली अब मान्छेले अब भनौँ न सौरा लेखेकोमा चाहिँ फोटो खिच्न रुचाउँछ नि त। अब त्यो जहाँ पनि स्पेसल अब हामी चाहिँ पोखरा गयौँ भने जहाँ पोखराको चाहिँ त्यस्तै फेवातालमा त्यस्तै यहाँ पनि त्यस्तै हो सौरा।
त्यही हो विशेष त पोखरा देखिन्छ हो त्यहाँ हो। अनि यहाँ बसेर चाहिँ तपाईँको राप्तीमा चाहिँ राप्ती खोला हेर्ने होइन?
हजुर, स्पेसल आउने अब त्यही हो।
के के छ अब यहाँ आन्तरिक बाह्य पर्यटकलाई चाहिँ के के छ सौरामा किन आउने? तपाईँ एउटा नेचर गाइड पनि हुनुहुन्छ, नेचरसँग एकदमै नजिक हुनुहुन्छ, पर्यावरणसँग नजिक हुनुहुन्छ होइन? होइन, के किन आउने?
हजुर, यो चाहिँ स्पेसल चाहिँ हाम्रो चितवन नेसनल पार्क भनेर चाहिँ नेपालको पहिलो नेसनल पार्क भनेर चिनिन्छ र चाहिँ हाम्रो वाइल्ड लाइफ टुरिज्मको चाहिँ नेपालको पहिलो डेस्टिनेसन चाहिँ सबभन्दा धेरै पाहुना आउने चाहिँ ठाउँ भनेर चाहिँ चिनिन्छ सौरा।
सबैभन्दा पाहुना आउने होइन?
हजुर, त्यसमा चाहिँ
अहिले जुन पर्यटक छन् नि, अहिले कुन देशको बढी मात्रामा आउनु भएको छ?
अहिले म्याक्सिमम् इन्डियन आउँछ, अनि त्यसपछि अनि लोकल फर्स्टमा लोकल भयो, लोकल पछि चाहिँ इन्डियनहरू।
इन्डियन। इन्डियन पर्यटकहरूले यहाँ आइसकेपछि के के एक्टिभिटी गर्न चाहनुहुन्छ?
हजुर, म्याक्सिमम् अब उहाँहरू जङ्गलको 2 घन्टाको म्याक्सिमम् 2 घन्टाको टुर गर्छ उहाँहरू चाहिँ म्याक्सिमम् चाहिँ होइन। कोही अब त्यस्तै अलिकति अब भिआइपी पर्सन चाहिँ कमै आउँछ भन्छु म चाहिँ। नर्मल उहाँ चाहिँ स्पेसली चाहिँ टेम्पललाई भनौँ न टार्गेट गरेर पशुपति मनोकामनाहरूलाई चाहिँ टार्गेट गरेर आउने गर्छ।
ए मन्दिर।
त्यो समय चाहिँ यसो चितवनमा पनि छिरौँ भनेर छिर्ने गरेको चाहिँ मैले भेटेको छु म्याक्सिमम्।
जस्तो अहिले आन्तरिक तथा बाह्य पर्यटकहरू आइरहँदा सबैभन्दा बढी उहाँहरू चाहिँ के गर्न चाहनुहुन्छ? जस्तो कुनै सफारी, जङ्गल वाक होइन, इलिफेन्ट सफारी, यीमध्ये होइन सबैभन्दा बढी चाहिँ
म्याक्सिमम् चाहिँ सफारी नै गर्छ, Jeep safari.
कुन सफारी? Jeep safari.
हजुर,
जस्तो पर्यटकहरू चाहिँ जङ्गल वाक कति गर्नुहुन्छ
पर्यटकहरू चाहिँ स्पेसली फरेनरहरू चाहिँ जङ्गल वाक गर्न रुचाउँछ।
अनि आन्तरिक नेपालीहरू?
नेपालीहरू 100मा त्यो 3% जतिले चाहिँ जङ्गल वाक गर्छ।
किन जङ्गल वाक असुरक्षित छ भनिन्छ होइन, यो खास कारण के होला?
त्यस्तो छैन। अब त्यो तपाईँ चाहिँ अब कुनै पनि ट्रिपमा चाहिँ तपाईँ इन्जोय गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँ त्यो सेफ्टी छ भन्छु म चाहिँ।
हो,
1% जम्मा जङ्गलको चाहिँ सफारीमा जम्मा वाकमा चाहिँ 1% मात्रै डेन्जर हुन्छ, 99% सेफ हुन्छ भन्छु म।
बेलुका कति बजीसम्म यो माहौल हुन्छ, यो खुल्छ सौरा?
हाम्रो सौराको म्याक्सिमम् 11 बजीसम्म हुन्छ, 9-10 बजीसम्म चाहिँ अब भनौँ न ठिकै एकदमै।
यहाँ चाहिँ रातभरि पनि आउन पाइन्छ यहाँ?
अब पायो तपाईँ 24 घन्टा आउनु पायो, तर त्यस्तो हामीले भेटिँदैन,
हो, राति चाहिँ खासै हुँदैन होइन?
हुँदैन।
के भन्न चाहनुहुन्छ अन्त्यमा?
एकदमै खुसी लाग्यो। अब हाम्रो यो भिडियो चाहिँ संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने हाम्रो त्यो मिडियालाई चाहिँ एकदमै लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला।
हवस् हस्, thank you so much, thank you.
धन्यवाद। मगर गयो भयो।
मगर गई हो यो देखिएको मगर गई होइन, मान्छे खाने गएको हो यही हो?
हजुर, हो यही हो। हजुर, घडियाल अघि देख्यो नि हामीले।
घडियाल छ कि छैन यहाँ? त्यो चुच्चो लामो भएको घडियाल हो।
हजुर, यो चाहिँ नाक नेप्टे चाहिँ मगर गयो।
आनन्दले हेरे अनि चिल हुने हो कि
अब हिजो अब गएँ, हिजो केटोले खै आफ्नो ज्यान के गर्यो, अब दिने त्यति हो के।
अँ भने बिचरा यार,
क्यामेरा होइन अहिलेको ठ्याक्क सिन के
त्यो दामी के भ्यू यार। एउटा
कति थुप्रै वर्षैदेखि छ, 10-12 वर्ष भयो।
ए हुन्छ नजिकै त
अगाडि टाइम घटाएँ बिहानको मर्निङ टाइम।
पैसा।
Where are you going now?